तपाईँले जसरी गाउनु भएको छ, जुन हिसाबले गाउनु भएको छ, म चाहिँ सन्तुष्ट भएको हिसाबले म चाहिँ भोट दिन्छु तपाईँलाई।
केरा भर पिपलु।
दर्शकबिन नमस्कार। युट्युब च्यानल पलपल खबर नेपालमा तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत छ। आज हामी कुरा गर्छौं the voice of Nepal season 3 को बारेमा। भोइसको नकआउट राउन्ड दुई साता शुक्रबार मात्र प्रसारण हुँदै आएको छ। त्योभन्दा पहिले हरेक साता शुक्रबार र शनिबार दुई दिन प्रसारण हुँदै आएको थियो। यसै विषयमा किन शुक्रबार मात्र प्रसारण भयो र कहिलेदेखि शुक्रबार र शनिबार दुवै दिन प्रसारण हुन्छ र आजको प्रस्तुति कसको टिम र को को प्रतियोगीको हुन्छ भन्ने विषयमा तपाईहरुलाई जानकारी दिँदैछौँ। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानल पलपल खबर नेपालमा यदि नयाँ हुनुहुन्छ भने यस्तै पलपलका विशेष जानकारीहरू लिनको लागि च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला र भिडियोलाई एक लाइक गरी सक्दो सेयर पनि गरिदिनुहोला। दर्शकबिन, आज the voice of Nepal season 3 को नकआउट राउन्डको दोस्रो श्रृङ्खला प्रसारण हुँदैछ। योभन्दा पहिले साता शुक्रबार मात्र प्रसारण भएको नकआउट राउन्ड टिम राजु र टिम तृष्णाको मात्र प्रसारण भएको थियो। त्यस्तै आज भने टिम प्रमोद र टिम दीपको नकआउट हुनेछ। धेरै दर्शकहरूले राखेको जिज्ञासा किन भोइस शुक्रबार मात्र प्रसारण भएको होला भन्ने रहेको छ। यसबारेमा भोइसले नयाँ श्रृङ्खला छायाङ्कन गर्न नपाएको र महागुरु कोच दीप हस्पिटलमा भएका कारण पुराना श्रृङ्खला दुईवटा मात्र भएकोले शुक्रबार मात्र प्रसारण गर्ने निर्णय गरेको थियो। अब महागुरु कोच दीप हस्पिटलबाट निको भई घर फर्किएसँगै नयाँ नकआउटका छायाङ्कनहरू हुनेछन् र आउँदो सातादेखि शुक्रबार र शनिबार दुवै दिन भोइसको प्रसारण हुनेछ। त्यस्तै आजको नकआउट टिम दीप र टिम प्रमोदको हुनेछ। टिम दीपबाट आज जेनिस राई, इशान राई र विजय भण्डारीको नकआउट हुनेछ, जसबाट भोइसले आफ्नो आधिकारिक फेसबुक पेजमा सार्वजनिक गरिएका फोटा अनुसार हामीले यो रिपोर्ट तयार पारेका थियौँ। त्यस्तै टिम प्रमोदबाट बहुप्रतीक्षित आवाज किरण गजमेरको पनि नकआउट आज नै हुनेछ र उनीसँग नकआउटमा भिड्ने प्रतियोगी भोइसको पेजमा सार्वजनिक भएअनुसार सुदीक्षा राई र अर्को भने सार्वजनिक गरिएको छैन। प्रमोदबाट टप टुवेल्भ अर्थात् लाइभ सोमा को जाला धेरैले अनुमान लगाएका अनुसार किरण गजमेर नै लाइभ सोमा जाने आशा राखिएको छ। हेरौँ अबको केही बेरमै यो सबै थाहा हुने नै छ। त्यस्तै दर्शकवृन्द, हामीले महागुरु कोच दीप हस्पिटलबाट डिस्चार्ज भएको यो रिपोर्ट तयार पारेका छौँ र उनी डिस्चार्ज कसरी भएका थिए र उनको डिस्चार्ज कहिले भएको थियो भन्ने विषयमा यो रिपोर्टलाई हेरेर साथ दिनुहोला र भिडियो अन्त्यसम्म हेर्नुहोला। लोकप्रिय गायक दीप श्रेष्ठ अस्पतालबाट डिस्चार्ज हुनुभएको छ। कोरोना भाइरसको सङ्क्रमणपछि शरीरमा अक्सिजनको कमी भएपछि उहाँलाई केही साता अघि उपचारका लागि धुम्बराई स्थित हाम्स अस्पतालमा भर्ना गरिएको थियो। गायक श्रेष्ठलाई बिहिबार दिउँसो अस्पतालबाट डिस्चार्ज गरिएको हो। उहाँ अब घरमै स्वास्थ्य लाभ गर्नुहुनेछ। 14 दिनको अस्पताल बसाएपछि उहाँ घर फर्किनु भएको हो। उहाँ पूर्ण रूपमा स्वस्थ भएर घर फर्किनु भएको हो। यसैबीच बिहिबार दिउँसो अस्पतालबाट डिस्चार्ज हुने क्रममा अस्पतालका डाक्टर तथा नर्सहरूले गायक श्रेष्ठलाई विदाई गर्ने क्रममा उहाँकै गीत गाएर सम्मान व्यक्त समेत गरेका थिए। गायनमा आधारित reality show the voice of नेपालका प्रस्तुता तथा निर्माता सुशील नेपालले उहाँको अस्पतालबाट विदाई भइरहेको भिडियो फेसबुकमा अपलोड गर्नुभएको थियो। हामीले उक्त भिडियोलाई तपाईँलाई अगाडि नै देखाइसकेका छौँ। अस्पतालका स्वास्थ्यकर्मीहरूले गायक श्रेष्ठका दुई लोकप्रिय गीत बितेका कुराले तथा हुँ यात्री एउटा गाएर विदा गरेका हुन्। व्हीलचेयरमा बसेर अभिवादन गर्दै अस्पतालको क्याबिनेटबाट बाहिरिँदै गर्दा गायक श्रेष्ठलाई स्वास्थ्यकर्मीहरूले खादा लगाएर स्वागत समेत गरेका थिए। यसै विषयलाई सुशील नेपालले आफ्नो फेसबुक वालमा पोस्ट गर्दै यस्तो लेख्नुहुन्छ, खुसीको कुरा, 14 दिनको आइसियु र क्याबिनको हस्पिटल बसाइ पश्चात पूर्ण रूपमा स्वस्थ हुनुभएको नेपाली सङ्गीतका जिउँदो इतिहास आदरणीय महागुरु कोच दीप श्रेष्ठज्यूलाई आज दिउँसो डिस्चार्ज हुँदैछ र अब केही दिनमा घरमा नै आइसोलेसनमा बस्नुहुनेछ। अस्पतालमा रात दिन नभनी खटिनुहुने र खटिनुभएका डाक्टर, नर्स लगायत अरू स्वास्थ्यकर्मी र विश्वभरि छरेर रहनुभएका उहाँका करोडौँ प्रशंसक, श्रोता, साथीभाइहरूलाई प्रार्थनाका लागि धेरै धेरै धन्यवाद भनेर सुशील नेपालले लेख्नुभएको छ। हवस् त दर्शकबिन, यो विषयवस्तु कस्तो लाग्यो? अब हाम्रो महागुरु कोच दीप श्रेष्ठ पुनः रूपमा स्वास्थ्य लाभ भई घर फर्किसकेपछि अब भने the voice of Nepal season 3 को नकआउट राउन्ड पुनः छायाङ्कन हुनेछ र निरन्तर शुक्रबार र शनिबार दुवै दिन आउनेछ र भोलि भने शुक्रबार मात्र प्रसारण हुनेछ र आउँदो शुक्रबार र शनिबार भने दुवै दिन प्रसारण हुनेछ भन्ने तपाईँहरूलाई हामीले जानकारी समेत दिएका छौँ। भन्दै आजको यो विषयवस्तुमा तपाईँको सल्लाह सुझाव र प्रतिक्रिया के छ तलको कमेन्ट बक्समा व्यक्त गरिदिनुहोला।